सम्पूर्णमा सबैजनालाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। यो समय हामी दाउन्नेको ओह्रालोमा चाहिँ छौँ। मैले ब्रेक लगाइरहेको छु। आज अत्याधिक गर्मी चाहिँ रहेको छ। आज जेठ 3 गते है, निकै नै गर्मी छ। उकालोमा पनि हाम्रो साह्रै नै गर्मी भयो। उकालोमा पनि 2 नम्बरमा पनि हिट भएर एकदम स्लो हिँड्न पर्ने चाहिँ आजको स्थिति भएको छ। यतिखेर पनि मैले ब्रेक लेदर चेन्ज भएको कारणले गर्दाखेरि चाहिँ गाडीलाई यसो बिसाएर चाहिँ हिँडौँ भनेर म ठ्याक्कै यो भन्नुपर्दा तलको हाम्रो यो विश्वकर्मादेखि मुनतिरको ठ्याक्क टर्निङको साइडमा चाहिँ हामीले रोकिएको छ। अहिले चाहिँ बाटो चाहिँ निकै नै ठुलो छ, त्यसै कारणले गर्दाखेरि मात्रै हामीले रोकिएको छ। सो आज निकै गर्मी छ, एकदमै गर्मी छ। बाटो लगभग लगभग खाली नै छ। गर्मीले गर्दाखेरि खासै गाडीहरू हिँडिरहेको छैनन् है। म चाहिँ यहाँनिर एकछिन पानीको सानो मुहान छ यता, सो त्यो मुहानमा चाहिँ अलिकति फ्रेस हुन जान्छु। दाइ पनि आउँदै हुनुहुन्छ, एकजना दाइ। तिनजेलसम्म चाहिँ गाडी पनि एकछिन सेलाउँछु है त। म चाहिँ खोल्सातिर है, खोल्सा भन्दा नि यहाँनिर यस्तो छ के रमाइलो छ यहाँ चाहिँ, यो खानेपानीको है मुहान। जामसाम पर्दाखेरि फ्रेस हुन यताउति है। चिसो यो अर्ग्यानिक यहाँको चाहिँ मलाई दृश्य बाबा लाग्छ। यस्तो छ बाटो छ, एउटा गाडी पनि छ। फ्रेस भयो है त। अब एकछिन 10-15 मिनटसम्म चाहिँ बस्छु। एमए दाई आउँदै हुनुहुन्छ। सो एमए दाई आइसकेपछि चाहिँ बल्ल म हिँड्छु। मेरो चाहिँ अगाडिको ब्रेक लेदर चेन्ज भएको कारणले गर्दाखेरि चाहिँ एकदम पुत्ताइरहेको छ है। नयाँ ब्रेक लेदर त्यस्तै नै हुन्छ, सबैलाई थाहै छ। आजको यात्रा हाम्रो काठमाडौँसम्मको रहेको छ साथीहरू है। महसुस नभएको गर्मी चाहिँ छ है आजको दिन। हिजो आज चाहिँ एकदम अत्याधिक भित्री गर्मी चाहिँ रहेको छ। गाडी एकदम हिट भइसकेको छ। लङ टाइम आफ्टर, धेरै समयपछि चाहिँ मैले लगभग एकै महिनापछि भिडियो हाल्दैछु। गाडीहरू यसरी आइरहेछन् है। भाडा छैन है, भाडा छैन, त्यही पनि अब बिस्तारै बिस्तारै हिँडिराखेको छ। सिजन भनेको यही 2 महिना हो। अब असारपछि चाहिँ हाम्रो बर्खा लगाइहाल्छ। यस्तै छ, तेल घट्ने साँझो माझो नभएसम्म चाहिँ खासै त्यस्तो छैन। हाई ब्रेक लेदर, नयाँ ब्रेक लेदर यस्तै हुन्छ। अब एकछिनमा चाहिँ 10 हिँड्ने बेला भइसकेको छ। अब निकै नै चाँडै नै हाम्रो लोड भइसकेको थियो। दासढुङ्गातिर गएर खाना हुन्छ होला। तिनवटा गाडी हाम्रो सँगै लोड भएको छ। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला। लङ समयपछि चाहिँ हाम्रो भिडियो आएको छ, सबैजनाले माया गरिदिनु होला है त साथीहरू। So let's go. So MA दाइ आइसकेको छन् है। ला अब म पनि हिँड्छु। दाइ आइसक्नु भएको छ। दाइको घर अनि हाम्रो घर सेम है, एउटै ठाउँमा। सो हाम्रो बैजनाथ बाबाको कति ठुलो आवाज आएको त। ल है त। सो आज भन्नुपर्दा चाहिँ म एक्लै छु गाडीमा है। मेरो भाइले चाहिँ आज मलाई धोका दिएको छन्। हिजो गाडी लोड भएन, अनि साँझ चाहिँ मलाई बिहान चाहिँ मैले कल गरेको थिएँ, दाइ खर्च गरेर भ्याइयो लोडिङ गर्ने पैसा भनेर चाहिँ भन्दै थिएँ। मैले अलिकति कराइदिएको थिएँ। सो आज तिनी चाहिँ आएन, मैले पनि कल गरिनँ है, बिहान कल गरिसकेको थिएँ। सो एक्लै छु आज, अब ठिकै छ, यो ट्रिप एक्लै जाऊँ, किनभने बेलैमा लोड पनि भएको छ। बेलैमा बिस्तारै बिस्तारै जाऊँ, केही छैन, दाइहरू पनि हुनुहुन्छ होइन। यो ट्रिप भइसकेपछि त अब ठिकै छ, ऊ आएछ भने पनि ठिकै छ, नत्र भने अब नेक्स्ट अरू पनि आउलान् होइन। सो गाडी अब यस्तै छ, गाडी त्यति उ गर्न नि पाइएको छैन।
ल है त साथीहरू, अब हामी हिँड्नुपर्ने हुन्छ है त। सो अहिले चाहिँ हामी दुम्कीबास पुल नजिकै है। यहाँ महोत्सव लाग्न थालेको रहेछ ल। एकतर्फी बाटो रहेछ है त। एमे दाइ कहाँ पुगिसक्यो? टाढै पुग्यो क्या हो? चलो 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 भाइ, चलो चलो। बाटो चाहिँ लगभग अब क्लियरै भइसकेको छ। एकतर्फी चाहिँ दाउन्ने पनि पुरै क्लियर भइसकेको छ है। अनि अब नाराघाटसम्म त तपाईँहरूलाई थाहा नै छ, एकदम क्लियरै छ। कुनै कुनै ठाउँमा यो लाइनिङहरू लगाउँदै गर्दाखेरि चाहिँ थोरै डिस्टर्ब भएको छ, नत्र 1.5 घन्टामा नाराघाटै पुगिन्छ अब चाहिँ हामी है। चितवनको माडीमा झर्को सेठानी। के भयो? मोबिलै त हो त।
धारो लागेको छ त।
कसको?
हो मेरो।
केबाट फ्याँक्यो त? ओहो, बनोट उठाउनु त। मोबिल उ गरेको हो र? ओहो, त्यो ऊबाट फ्याँकेको छ यार तलको। कहाँबाट फ्याँकेको जस्तो? दाइको गाडीले चाहिँ मोबिल फ्याँकिरहेको छ है। केबाट फ्याँकेछ? बनोट उठाउन भने हो। अब चेक जाँच गर्नु पऱ्यो यहाँनिर पुरै यो मोबिल फ्याँक्दै छ। यता पनि अलिअलि फाले मासला। यही झ्याउ हुन्छ भनेर मैले यो हेर्नलाई झ्याउ हुन्छ भनेर यो स्टोभ पनि टायर के। यहाँ त लफडै लफडा रहेछ।
बोरा उता हटाउनु
के छ र त्यो बोरामा? ए, रसी हो?
उठाउ त पहिला।
त्यो साँगुरो बनाएर झन् बर्बाद भएछ। रबिन दाइले त टिप हानेको हाने हो? एक टिप हान्दै दुई टिप हानिदियो भने।
उठाउ त पहिला, यसलाई उठाउ न।
समाइदिनु के गर्नु पर्यो? अनि यो सिट उकाउनु पर्यो त नि। यस्तो छ सुँगाई। के रहेछ? गेराल हो कि मोबिल भनेर यहाँ चाहिँ छानबिन हुँदैछ है। के रहेछ? गेरालै रहेछ। सो हाम्रो फाइनली यहाँनिर गेराल भन्ने चाहिँ प्रमाणित भइसकेको छ। आइसिल कटेको है, चेक गराउनु के अरे त्यही रामनगरमा गएर के। को चाहिँ हाम्रो लक्ष्मीको तिनटै गाडी लोडिङ भएको गाडीहरू चाहिँ आइसकेको छ। हामी दाइको अलिकति आइसिल कटेर चाहिँ यहाँनिर आइल लिक भएको छ। सो हामी चाहिँ अब हिँड्छौँ रामनगर गएर एकचोटि गेराल चेन्ज चेक गरिन्छ है।
वीरगन्जको।
हामी दाइ के छ त?
अब भोलि बसाइ त होला।
सो हामी अहिले यहाँनिर दाइसँग डन्डामा, डन्डा होइन यो डन्डामा छौँ नास्ता खान।
यो त गाउँ छ, त्यो पुरानो गाउँ छ त्यो नि।
कहाँ पुरानो गाउँ छ त्यो डन्डी? डन्डामा चाहिँ तिनटै गाडी अब गेराइल चेक गर्दैछ दाइहरूले चाहिँ।
अब एकछिन चिया नास्ता, टायर पनि सिलाउँदै गर्छ अनि चिया नास्ता खाएर चाहिँ यसो हिँड्नुपर्छ। हामी 6 बज्न लागिसकेको छ है। पेट्रोल पम्प चिया खाने हो तपाईँहरूले?